नमस्कार यहाँहरू सम्पूर्णमा, यहाँहरू सबैलाई मेरो युट्युब च्यानल लर्निङ प्लसमा स्वागत छ। यदि हजुरहरू शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ या लोक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने हजुरहरूलाई बजेट भाषणको पनि विशेष महत्त्व रहन्छ। बजेटसँग सम्बन्धित प्रश्नहरू सामान्य परीक्षामा बारम्बार सोधिने गरिएको छ। मैले आजको यस भिडियोमा जेठ 15 गते हिजो मात्रै भएको बजेट भाषणको सामान्य समीक्षा लिएर आएको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। बजेट भाषण 2081 को समीक्षा, प्रस्तुतकर्ता अर्थमन्त्री वर्षमान पुन अनन्त। प्रस्तुत मिति 2081 जेठ 15 गते 17औं गणतन्त्र दिवसको अवसरमा प्रस्तुत गरिएको। अब हामीले सामान्य यसलाई केलाउँदाखेरि, सामान्य आर्थिक अवस्था केलाउँदाखेरि कुल बजेट, चालु आर्थिक वर्षको कुल बजेट 17 खर्ब 51 अर्ब 31 करोड रहेको छ भने आगामी वर्षको 81/82 को कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ। यसमा चालुतर्फ 11 खर्ब 41 अर्ब 78 करोड रहेको छ भने आगामी वर्षको लागि चालुतर्फ 19 खर्ब 40 अर्ब 66 करोड रहेको छ। पुँजीगततर्फ हेर्दाखेरि 3 खर्ब चालु आर्थिक वर्षको लागि 3 खर्ब 2 अर्ब 7 करोड रहेको छ भने आगामी आर्थिक वर्षको लागि 3 खर्ब 52 अर्ब 35 करोड रहेको छ। वित्तीय व्यवस्थातर्फ 3 खर्ब 7 अर्ब 45 करोड रहेको छ भने आगामी आर्थिक वर्षको लागि वित्तीय व्यवस्थातर्फ 3 खर्ब 67 अर्ब 28 करोड रहेको छ। प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने चालु आर्थिक वर्षमा 4 खर्ब 8 अर्ब र 87 करोड रहेको छ भने आगामी आर्थिक वर्षको लागि 4 खर्ब 8 अर्ब 27 करोड रहेको छ। राजस्वतर्फ हेर्ने भने अहिलेको हाल चालु आर्थिक वर्षमा 12 खर्ब 48 अर्ब र 62 करोड रहेको छ भने आगामी आर्थिक वर्षको लागि राजस्व 12 खर्ब 60 अर्ब र 30 करोड रहेको छ। देशको आन्तरिक ऋण चालु आर्थिक वर्षको आन्तरिक ऋण भनेको 2 खर्ब 40 अर्ब रहेको छ भने आगामी आर्थिक वर्षको 3 अर्ब 30 करोड रहेको छ। वैदेशिक ऋण सहयोग चालु आर्थिक वर्षमा 2 खर्ब 12 अर्ब 75 करोड, आगामी आर्थिक वर्षमा 2 खर्ब 17 अर्ब 76 करोड रहेको छ। वैदेशिक अनुदान चालु आर्थिक वर्षमा 49 अर्ब 94 करोड रहेको छ भने आगामी आर्थिक वर्षको लागि 52 अर्ब 33 करोड रहेको छ। हेर्नुहोस् त, आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत राजस्व, वैदेशिक अनुदान तथा वैदेशिक ऋणबाट समेत नपुग हुने खुद रकम रु 3 खर्ब 30 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। अहिले देशको बजेट, जुन बजेटको खाका छ, यसमा अनुमानित खर्च हुने अनुमानित रकममा जुन हाम्रो स्रोत छ, स्रोत के के हो त? राजस्व, वैदेशिक अनुदान र वैदेशिक ऋण, यो चाहिँ के हो त? स्रोत हो। यति स्रोतबाट पनि नपुगेर कति रकम पुगेन त भन्दाखेरि 3 खर्ब 30 अर्ब पुगेन, जसलाई चाहिँ केबाट बेहोरिनेछ त? आन्तरिक ऋणबाट बेहोरिनेछ भनेर भनिएको छ। अब आउँ बजेटको मुख्य मुख्य बुँदातर्फ। के के छ त बजेटमा? बजेटका मुख्य मुख्य बुँदाहरू के के छन्? मैले यहाँ सरसर्ती टिपोट गरेको छु। आगामी वर्षलाई आर्थिक सुधारको वर्ष घोषणा गरिएको। चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर उत्पादकको मूल्यमा 3.9% हुने अनुमान गरिएको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म आयात 2.8% र निर्यात 3.7%ले घटेको। अहिले हालै भइरहेको चालु आर्थिक वर्षको चैत मसान्तसम्मको रेकर्डलाई हेर्दाखेरि आयात र निर्यात दुवै घटेको देखिएको छ। चालु आर्थिक वर्षमा विप्रेषणको वृद्धि दर 19.8% र बजेटका 5 उद्देश्यहरू: उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नु, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु, मानव संसाधन विकास गर्नु, स्रोत र साधनलाई सन्तुलित र समन्वयिक ढङ्गले परिचालन गरी आर्थिक समानता र गरिबी न्यूनीकरण गर्नु, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु। यी पाँचवटा चाहिँ बजेटका उद्देश्य हुन् भने अब बजेटका प्राथमिकता के के छन् त भन्दाखेरि बजेटका पनि पाँचवटा प्राथमिकता रहेका छन्। प्राथमिकताका क्षेत्रहरू पाँचवटा रहेका छन्। आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन गर्नु, कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास तथा पूर्वाधार निर्माण, शिक्षा स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास, समावेशिता र सामाजिक सुरक्षा, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहमा सुधार। यी पाँचवटा बजेटका प्राथमिकता रहेका छन्। अब बजेटका पाँच रूपान्तरणकारी क्षेत्र भनेर भनेको छ। पाँच रूपान्तरणकारी क्षेत्र के के हुन् त भन्दा कृषि क्षेत्र रूपान्तरण, ऊर्जा क्षेत्र विकास, सूचना प्रविधि विकास, पर्यटन प्रवर्धन, उद्यमशीलता र औद्योगिक विकास रहेका छन्।